नमस्ते, आज म तपाईहरुलाई एउटा यस्तो ठाउँमा लिएर जाँदैछु जहाँको प्रकृतिको अनुपम उपहार लुकेको छ। कुलेखानीको शान्त वातावरणलाई छिचोल्दै हामी पुग्दैछौँ मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा रहेको सुन्दर मोहिनी झरना। निलो कञ्चन पानी र वरपरका हरियाली पहाडहरूले गर्दा यसलाई नेपालको एउटा लुकेको स्वर्ग भन्दा फरक पर्दैन। विशेष गरी गर्मी महिनामा शीतल हुन र जाडोको पिकनिकका लागि यो ठाउँ एकदम उत्कृष्ट रहेको छ। यदि तपाईँ फोटो वा भिडियोग्राफीको शौकिन हुनुहुन्छ भने यहाँका हरेक कुनाहरूले तपाईँको एउटा राम्रो फ्रेम दिनेछ। कुलेखानी ड्याम सँगै जोडिएको हुनाले यहाँ आउँदा बोटिङको मजा पनि लिन सक्नुहुन्छ। चारैतिर हरिया पहाडले घेरेको स्थान निकै नै रमणीय रहेको छ। प्रकृतिले भरिपूर्ण सौन्दर्य बोकेको स्थल, पानीको कलकल आवाज ती डुङ्गाले चिर्दै अघि जाँदै वरपरका दृश्य निहाल्न कसको मन रुचाउँदैन र? काठमाडौँबाट नजिकै रहेको यो गन्तव्य पछिल्लो समय आन्तरिक पर्यटकहरूको पहिलो रोजाइ बन्दै गइरहेको छ। मार्खुबाट केही समयको ट्रेकिङ वा मोटर बाटोको यात्रापछि जब हामी यो झरनाको नजिक पुग्छौँ, चिसो हावा र पानीको फोहराले बाटोको सबै थकाइ मेटाइदिन्छ। पहाडको खोजबाट झरेको यो झरनाले जो कोहीलाई पनि मोहित बनाउँछ। त्यसैले त होला यसको झरनाको नाम मोहिनी झरना राखेको। सम्पदाको खानीसँगै प्रकृतिको पनि अपार सौन्दर्यले सजिएको हाम्रो नेपाल। तराईको सम्म ठाउँसँगै विश्वकै उच्च हिमालहरू रहेको हाम्रो ठाउँ। त्यसैको उपहार स्वरूपमा रहेको काठमाडौँ क्षेत्रबाट एक दिनमा आउन जान सकिने नजिकै रहेको मकवानपुरको इन्द्र सरोवर ताल, जुन कुलेखानी ड्यामको नामबाट प्रख्यात रहेको मार्खु र मोहिनी झरनाको दृश्यमा रमाउन चाहनुहुन्छ भने हामीसँगै यस भिडियोमा जोडेर अन्तिमसम्म साथ दिनुहोस्। साथै मेरो यस च्यानल मेरो यात्रा एडिट फर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्।
आफ्नो यसमा अलिक 4 लिटर हालिदिनु।
कति?
4 लिटर। अहिले कति रहेछ भाउ? प्राइस कति रहेछ रे? ए, 219 29 25। ए, पेट्रोलको भाउ पनि आकाशमा लागिसकेको छ। कति पऱ्यो?
1760।
हजुर?
1760।
1760।
कति? 500।
तपाईहरुलाई हाम्रो एक दिनको यात्रामा कुन कुन स्थानसम्म पुग्न सकिन्छ भन्ने हामीले यस भिडियोमा समावेश गरेका छौँ। आउनुहोस्, हाम्रो यस यात्रालाई हामी निरन्तर अगाडि बढाइरहेका छौँ। सम्पदाले परिपूर्ण स्थान भक्तपुरबाट हामी यात्रा गर्दै चितलान र त्यहाँबाट भेडाफाम हुँदै इन्द्र सरोवर मानव निर्मित ताललाई एक चक्कर लगाई मोहिनी झरनामा पुग्ने योजना रहेको छ। समय मिले हाम्रो यात्राले त्यहाँबाट अगाडि जाँदै कुलेखानी ड्यामको बाटोबाट फर्किने र फर्पिङ पुगेर दक्षिणकाली माईको दर्शनसँगै हाम्रो आफ्नो वासस्थानतिर आउने निधो गरी हामी यात्रालाई अगाडि बढाइरहेका छौँ।
आयो हाम्रो केटाहरू, तिमीहरू कहाँ गइरह भने? सुकुम्बासी बस्तीतिर छिरेर आएको।
भक्तपुरबाट बिहानको 7 बजीबाट हामी यात्रालाई अगाडि बढाउँदै गर्दा अहिले बिहानको 9 बजिसकेको छ। हामी ठ्याक्कै चन्द्रगिरी केबल कारको नजिकै पुगिरहेका छौँ। चन्द्रगिरी केबल कार काठमाडौँ थानकोटबाट सुरु भएर चन्द्रगिरी डाँडाको टुप्पासम्म जान्छ। करिब 2.5 किलोमिटर लामो यो यात्राले मात्र 9 देखि 10 मिनेटमा तपाईलाई हरियो वनस्पति र भिर पाखाहरूको आनन्द लिँदै डाँडाको टुप्पोमा पुर्याउँछ।
हामी पहिला आउँदा त यो बाटो आएको थिएन, त्यहाँ तल अर्को एउटा बाटो थियो कि, त्यो बाटो त खासै मलाई अहिलेसम्म याद त भएन। ट्राफिकले सोधेको यताबाट जाऊ भन्यो होइन। चन्द्रगिरी हिल स्वागत छ भनिएको छ। हामी त हिल्समा, हामी त्यहाँ त जाने होइन नि त, हो र? त्यहाँ त केबल कार भयो नि होइन? त्यही त, यतै हुनुपर्छ। सोधौँ न एकचोटि, खै यता, यता सोध्नु न। ए भाइ, चितलान जाने बाटो यतै बाटो हो? हो दाजु, हस्, thank you. त्यहाँ त अघिको बाटोबाट माथि गयो भने ठ्याक्कै हामी टिकट काट्नुपर्ने हुन्छ फेरि। कहाँ जाने भनेर आएको मान्छे फेरि हेर्ने चन्द्रगिरी पुगेर हुन्छ होइन? बाटो त राम्रो छँदैछ नि ल, बरु कहाँसम्मको राम्रो हो थाहा छैन होइन? होला खै। यो मेरो चाहिँ सेकेन्ड टाइम भयो यो बाटो आएको चाहिँ, दोस्रो पटक भयो कि यो बाटो आएको चाहिँ। टाटा गर्दैछ। डोजर नआएको भए हातले बाटो खन्न त सम्भवै छैन है। डोजरले त धेरै योगदान दियो त है। त्यही त, यो डोजर बनाउने मान्छेलाई त सल्युट गर्नुपर्छ यार, होइन? त्यो नभएको भए त बाटो खन्न त के होइन, नसोचे पनि हुन्छ यार। चितलान जाने बाटो भनेको मेन बाटो यही हो नि त। हो, हो।
साथीहरू, अहिले चाहिँ हामी चन्द्रगिरी त्यहाँबाट माथि हामी देउरालीतिर लाग्दैछौँ। देउरालीतिर लाग्ने क्रममा बाटो चाहिँ अहिले पनि म पनि बनाइरहेको अवस्था रहेको छ। तलको केही बाटोहरू चाहिँ पिच भइसकेको रहेछ। हामी पहिला आउँदाखेरि, यो पहिला आउँदा भन्दाखेरि चाहिँ 10-12 वर्ष अगाडि एकचोटि आएको थिएँ। बाटो त यस्तै थियो, तर त्यति बेलाको बाटोभन्दा त अहिले धेरै नै फराकिलो भइसकेको छ। जाउँ, हेर्दै जाउँ बाटो कस्तो छ अगाडि। पहिलाको भन्दा त धेरै राम्रो भइसकेको छ।
फाइनली हामी माथिसम्म धारामा पुग्यो। पहिला हामीलाई यहाँ आएर चाहिँ छ्याला खाएको चाहिँ यति मिठो लाग्यो कि बाफ रे बाफ। ए हातको औँला चाती चाती खायो नि त यहाँ आएर। ल। ए घुम्न आउने त हामी मात्र होइन रहेछ त। यहाँ त थुप्रै छ घुम्न आउने त है। यसो सोचेको त हामी यहाँ हो पहिला हामीले खाएको छ्याला खाएको ठाउँ। यही हो, यो हो कि त्यो हो? बब्बाल मिठो लागेको थियो छ्याला त, बाफ रे बाफ। अब यहाँबाट माथि गएको त चन्द्रागिरी पुग्छ नि त, यो बाटो हुँदै गयो भने त। ल, यो बाटो हुँदै गयो भने। अँ, भालेश्वरी पुग्छ। अँ।
साथीहरू, हामी भर्खरै देउलारीमा केही समय बसेर हामी चिया नास्ता गरी फेरि अगाडि बढिरहेका छौँ। अहिले बिहानको ठ्याक्कै 10:30 भइसकेको छ। अब यहाँबाट सिधै अगाडि बढ्ने हो भने चितलाङ पुगिन्छ। चितलाङबाट हामी चाहिँ भेडाफार्म, भेडाफार्मबाट हामी मार्खु हुँदै मोहिनी झरनातिर अगाडि बढिरहेका छौँ। यात्राकै क्रममा बाटो कुनै ठाउँमा असहज भए तापनि कुनै ठाउँमा त बाटो अलि राम्रो बाटो नै रहेको छ। हेर्दैछ बाटोहरू त अहिलेसम्म त केही अप्ठ्यारोहरू भएको छैन, एकदम बाटो राम्रै छ। अगाडि बढ्दै जाऊँ। तपाईँहरू पनि यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, देउलारीबाट करिब 15-20 मिनट हामी तल आइसक्दाखेरि यहाँनिरको दृश्य एकदम लोभनीय लाग्दो दृश्यहरू रहेको छ।
यो पनि होटेलै बनाउला होला है, होटेलै त होला नि होइन यो?
साथीहरू, अहिले चाहिँ हामी चितलाङ पुगिरहेका छौँ, जुन यो मकवानपुर जिल्लामा पर्दछ। हाल थाहा नगरपालिका वडा नम्बर 9 र 10 मा अवस्थित छ। काठमाडौँको थानकोटबाट चन्द्रागिरी डाँडा काटेर पदयात्रा गर्ने वा सवारी साधन मार्फत सजिलै यहाँ पुग्न सकिन्छ। बाटोहरू एकदम राम्रो भइसकेको छ। डाँडा काँडाको हरियाली दृश्यहरूलाई कसको मन लोभाउँदैन र हेर्न सक्नुहोस् गाइस, एकदम रमाइलो रहेको छ। तपाईँहरू पनि यो ठाउँमा आउन नछुटाउनुहोस्।
चितलाङ त यही हो नि ल।
विशेष गरी यस स्थानमा नेवार समुदायको बाहुल्यता छ। साथै तामाङ, क्षेत्रीय र बाहुन जातिहरू पनि बसोबास रहेको छ। यहाँका पुराना घरहरू इँटा र माटोले बनेका छन्, जसमा परम्परागत कलाकृति र काष्ठकला देख्न सकिन्छ। यहाँको बसोबास शैलीले पुरानो नेवारी बस्तीको झझल्को दिन्छ। यो ठाउँ लिच्छवीकालीनदेखि नै एक महत्त्वपूर्ण व्यापारिक मार्गको रूपमा रहेको थियो। त्यसैले यहाँका मानिसहरूमा प्राचीन व्यापारिक र सांस्कृतिक संस्कारहरू अझै जीवन्त छन्। पछिल्ला समय पर्यटकको विकाससँगै यहाँका बासिन्दाहरूले होमस्टे, रिसोर्ट र होटलहरू सञ्चालन गरिरहेका छन्। यस स्थानमा नेपालकै पहिलो बाख्राको चिज उत्पादन गर्ने कारखाना पनि रहेको छ। धेरै स्थानीयहरू बाख्रा पालनमा पनि आबद्ध रहेको छ। साथै यस स्थानलाई नासपातीको लागि पनि चिनिन्छ। यहाँ धेरै पुराना नासपातीका बगैँचाहरू छन्। यहाँबाट नासपातीको वाइन पनि बनाइन्छ।
त्यही त, मान्छे नै भेडा भइसक्यो, त्यत्तिकै भरिया होइन है।
मकवानपुर जिल्लामा अवस्थित चितलाङ र यहाँको भेडा फार्म काठमाडौँबाट नजिकै एउटा अत्यन्तै लोकप्रिय पर्यटकीय गन्तव्य हो। प्रकृतिप्रेमी र शान्त वातावरण खोज्नेहरूका लागि यो ठाउँ वरदान साबित भएको छ।
तिमी यहाँबाट ल्याऊ, आदि त्यहाँबाट ल्याऊ।
बाँकी कता लिने रे?
ए बाँकी राख यार, बाँकी उता पनि बाँकी छ है, बाँकी उता राख यार।
अहिले हामी कता हो?
अहिले यता,
अहिले हामी भेडा फार्म पुगेछ होइन।
अहिले यता।
कस्तो छ केटा?
ठिकै छ, रमाइलो छ।
मोहिनी झरना जाने भनेर आएको अहिले हामी चाहिँ भेडा फार्म पुगेछ। भेडा फार्ममा भेडा त भेटिएन, भेडाको नाममा मान्छे चाहिँ थुप्रै छ यतातिर।
तल हेर न यार,
ल
भेरी भेट्यो बाख्री
फेरि भेट्यो, थोरै चाहिँ देखियो भेडाहरू।
होइन।
एकदम रमणीय ठाउँ रहेछ।
यो त कति
वाह, बबाल यो चाहिँ।
यो फार्म नेपालकै ठुला र पुराना भेडा फार्महरूमध्ये एक हो। हरिया डाँडाहरूमा फैलिएको यो फार्मले तपाईलाई युरोपका चौरहरूको झझल्को दिन्छ।
हामी सबैले डी क्याफे सबलाई चाहिँ एक एक करोडको चाहिँ यसो डोनेसन दिएर चाहिँ यहाँ चिया पसल खोल्न लाग्नु पर्ला।
एक एक करोड, एक एक करोड दियो भने त फेरि त्यहीँ रेस्टुरेन्ट,
ए भव्य भव्य क्याफे खोल्नुपर्छ यहाँनिर।
त्यहीँ होटेल बनाउँछु भन त, मेरै जग्गामा होटेल बनाउँछु, यहाँ भएन।
ए होस्
यो त मेरो हो, तेरो साँचो खोइ।
ल, साँचो हरायो। के आउँदो रहेछ है मेरो साँचो
साथीहरू, अहिले हामी चितलाङको भेडा फार्मबाट अघि बढिरहेका छौँ। अहिलेको बिहानको 11 भइसकेको छ।
थुप्रै मानिसहरू आउँदो रहेछ त। यो टेम्पो पनि कहाँ पुग्छ अरे है? त्यही त हो भने यो बाइकले नपुग्ने ठाउँमा पुग्दो रहेछ नि होइन।
त कहाँ पनि देख्छु यार। पिकअप चाहिँ गजब रहेछ
त्यही त है, अचम्म लाग्छ हो। हामी त यतैबाट जानुपर्ने जस्तो छ, यतैबाट होला जस्तो छ, खै सोध्नुपर्छ यहाँ। सरहरू पनि आएको रहेछ है, हामी पनि जाँदैछौँ। हेरौँ, निकै घुमाउरो पारा बाटो बनाइदिएछ त फेरि यता। यता एकछिन सोध्नु पर्ला कि सेरा मोहिनी झरना ल यहीँबाट हो, ल यहीँबाट हो साथीहरू। ल मोहिनी झरना पुग्नलाई 6.5 किलोमिटर लेखेको रहेछ। अब जाँदै हेरौँ बाटो कस्तो छ। अहिलेसम्म त बाटो सबै ठिक छ। होइन यो बोरामा के रहेछ? ए मलै रहेछ है। बाटो पारी जानलाई कति गाह्रो हो। यहाँको स्थानीय बासिन्दाहरूले त माछा पालेर पनि आम्दानी गर्छ होला है। माछा पाल्नलाई त रोकटोक गर्दैन होइन। त्यही त। ए पुल बन्दै रहेछ।
के हो घिसी घिसी गर्छ हो? यताबाट हो, यताबाट आउनु आउनु।
भनेको वाट।
अहिले त पानी छैन त, कमै रहेछ पानी। होला, त्यही भएर पुल पनि कति हाइटमा बनाएको छ नि। बनाएको है। पानी चाहिँ कस्तो कालो हो।
माछा मारेर बसिरहेको छ
र।
करिब दिउँसोको 11:45 भइसकेको छ। अहिले चाहिँ हामी मानव निर्मित ताल कुलेखानी ड्यामतिर पुगिसकेका छौँ। हामी चाहिँ कुलेखानी ड्यामको एक चक्कर लगाएर मोहिनी झरनातिर जानलाई हामी अघि बढिरहेका छौँ। चितलाङबाट केही तल झरेपछि मानव निर्मित ताल कुलेखानी हामी देखिरहेका छौँ। यस ताललाई घेरेका हरिया पहाडहरूले गर्दा यो क्षेत्रलाई नेपालको स्विजरल्यान्ड पनि भन्न मिल्छ।
पछि हामी त्यसमा बस्नु पर्ला है।
तालको निलो पानी र वरपरका पहाडको दृश्य निकै लोभलाग्दो रहेको छ।
किन बाटो छैन? बाटो खोला बाटै हो। ल छ्याक पाने म छ्या प्याइरहेको जीव किन होला। दिसो काबला काम प्याइरहेको। ओए थो प्याकी मार्लो होला। अब हामी कता जाने हो? यता हो जस्तो छ मलाई त। यता त होइन होला, यतै होला। ल ए दिनेश, यस्तो बाटो त कति मजाले गइयो गइयो नि ल, चिन्तै छैन हो यस्तो बाटो त।
के चिकन सुपिङ गर्ने विचारमा हो क्या?
यतैबाट जाने हो रहेछ।
माथि
ल जाम जाम। अब फेरि टेम्पो बिग्रेला होइन। अबको 5-6 मिनटको अगाडि यात्रापछि हामी मोहिनी झरना पुग्ने भयो। यो त मलाई लत्राम्बेश्वर जाँदाखेरिको बाटो याद आएछ त, सेम त्यही बाटो याद आयो। ल त्यहाँ पनि यस्तै थियो बाटो है, भर्खर भर्खर बनाएको बाटो, यस्तै बाटो त सेम।
मलाई पनि याद छ।
प्याराफिट भनेपछि अल्छी लागेर आउँछ, अनि गाह्रो लागेर।
यता आएर
झर्ना जान लागेको अब नजिक छ।
अबको हाम्रो यात्रा मोहिनी झरना जाउँ हो, जाउँ मोहिनी झरना।
झर्नाको
अब कताबाट हो?
लिफ्ट त यताबाट छ।
एकदम रमाइलो ठाउँ रहेछ, तपाईँ पनि आउन नछुटाउनु होला यो ठाउँमा। काठमाडौँबाट एकदम नजिकै रमणीय ठाउँ रहेको मोहिनी झरना अहिले हामी गइरहेछौँ। केही मिनटको फासला बाँकी छ, थोरै मिनट तल झरिसकेपछि हामी मोहिनी झरना पुग्छ। ए 25 रुपियाँ
100 रुपियाँ, 100 रुपियाँ देऊ। कसरी छ देऊ यार।
दिउँ न है। यतातिर जानलाई चाहिँ पर पर्सन 25 रुपियाँ लिँदो रहेछ। हामी चाहिँ चारजना छौँ, चारजनाको 100 रुपियाँ तिरियो। एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनुहोस्। पहिला एकचोटि आएको बेलामा हामी चाहिँ यतातिर आउन पाएन, मोहिनी झरनामा आउन पाएन। अहिले चाहिँ एकदम दामी ठाउँ, ठ्याक्क कुलेखानीको अपोजिटमा भनौँ न, मार्खु कुलेखानीको ठ्याक्क अपोजिटै रहेछ। यता काठमाडौँतिर आउँदाखेरि अपोजिट रहेछ। एकदम रमणीय ठाउँ रहेछ। तपाईँहरू पनि आउन नबिर्सिनुहोस् यो ठाउँमा, मोहिनी झरना। अहिले हामी आइरहेछौँ, एकदम रमणीय ठाउँ छ।
पाप्रे रहेछ यार, मनपर्ने पाप्रे रहेछ। पाप्रे दियो नि एउटा क्या मन दिदी सबैलाई मनपर्ने पाप्रे रहेछ यार दिदी।
ए पापड खान लाग्यो, ल
पापर भन्न सिधिसक्यो।
मोमो नबनाउ न।
धेरै पैसा लिएर मोमो जस्तो भएको छ।
के हो त हामी कुलेखानीमा के यता मोहिनी झरना आएर पापड खाने त?
जानु पर्ला।
मोहिनी झरना आएर पापड खाने ल। बच्चामा त खाइयो, धेरै खाइयो, अहिले पनि खाऊ ल।
अहिले बच्चा बेलाको याद आयो क्या।
मोहिनी झरनाले चाहिँ हामीलाई मोहिनी गरेछ ल, मोहिनी लगाइदिएछ होइन।
हो, अब स्विमिङ गर्न ठिक हुन्छ केटा। के भयो नानी? घाम छैन त दिदी, घामकै छ। सोलर प्यानल छ, सोलर प्यानल।
Solar panel फेरि भन्दा आएर 25 रुपियाँ लिएछ है। ठिक छ, यहाँको सरसफाइ पनि हुन्छ होइन, राम्रो केयर पनि हुन्छ, गरेको राम्रो छ।
त्यस्तो हुनु पर्यो, राम्रो ठिक छ भन्दैन।
थोरै थोरै आर्थिक चन्दाहरू युज गरेर यहाँ व्यवस्थित गऱ्यो भने सबै आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई एकदम राम्रो हुन्छ नि होइन।
पैसा लिएर गर्नु पर्यो, राम्रो आउनु पनि धेरै हुन्छ। पैसा मात्रै उठाएर त फेसिलिटी केही थिएन भने त मजै आएन।
हो ठिक छ नि। अब हामी मोहिनी झरना पुग्यो, केही भन्नु त के छ यतातिरको?
16 बिघा
अब हामी घुम्न आएको छौँ, मोहिनी झरनामा पुग्नै लागेको छ।
हातमा बियर
मैले अनुहार देखाएको छ, मेरो त देखाएन।
फेरि दिदी मस्ती छ।
के हो पापड खानु पुग्यो?
पापड खाएर बच्चा बेलाको याद आयो क्या।
ल बच्चै बनेछ, मोहिनी झरना आएर सबैजना बच्चा बनेछ ल। दामी ठाउँ रहेछ, काठमाडौँ क्षेत्रबाट एकदम नजिकै रहेको ठाउँ जुन ठाउँ हो मोहिनी झरना।
अघि नै घरबाट अन्डरवेयर दुई चारवटा दिदी आएको कति रमाइलो हेर।
यो ठाउँ चाहिँ कुलेखानी ड्याम मार्गको नजिकै रहेको छ, एकदम रमणीय ठाउँ छ।
मैले भनेको होइन, लिएर आऊ भने अन्डरवेयर होइन, अन्डरवेयर दुई चारवटा लिएर आएको कति रमाइलो।
अलि बढी भएछ छ, 1000 रुपियाँ।
यहाँ कहाँ पाउँछ र? बेचारा पनि पाउँदैन, पाउँदैन।
पाउँछ होला, किन नपाउनु ल, लिइहालौँ ल।
नआउने होइन? होइन। नआउने।
वाह ल, यतातिर नुहाउन चाहनुहुन्छ भने लाइफ ज्याकेटको पनि व्यवस्था रहेछ, हेर्न सक्नुहुन्छ। लाइफ ज्याकेट पनि यहाँ त व्यवस्था रहेछ, पैसा चाहिँ तिर्नु परेन। पैसा तिर्नु परेन भन्दाखेरि पनि माथि पनि चाहिँ हामीले चाहिँ पर पर्सनको 25 रुपियाँ तिरेको छु। सायद त्यसैको बापतमा यो फ्री लगाउन मिल्ने होला। थुप्रै आन्तरिक तथा बाहिरी पर्यटकहरू यस ठाउँमा घुम्न आउने धेरै रहेछ। एकदम रमणीय ठाउँ रहेको छ। तपाईँहरू पनि यो ठाउँमा आउन चाहिँ नबिर्सिनुहोस्। यो के भन्छ काठमाडौँ क्षेत्रबाट एकदम नजिकै पर्ने ठाउँ रहेछ। नै एक दिनमा हामी आउन जान पनि मिल्ने ठाउँ हो यो। यो ठाउँ हो मार्खु, कुलेखानीको मार्खु ड्यामभन्दा अलिकति नजिकै रहेको ठाउँ झरना हो। यो ठाउँको नाम चाहिँ मोहिनी झरना हो। एकदम दामी रहेछ। वाउ, यस्तो झरना त मैले कहिल्यै देखाएको छैन साथीहरू। ओहो, बाहुबली झरना पनि पुगिसकेँ, तैपनि योभन्दा बेस्ट ठाउँ त मलाई कहीँ अहिलेसम्म चाहिँ मैले यस्तो झरना चाहिँ देखिरहेको छैन। मलाई चाहिँ एकदम राम्रो लाग्यो। वाउ, ओए सबैलाई हाई गर्नु न ल। ओ हाम्रो तिनजना केटाहरू अगाडि पुगिसकेको छ। मोहिनी झरनाको दृश्य हेरेर एकदम भाव, एकदम एकदम हर्ष उल्लासले दृश्यहरू हेर्दैछ। वाउ, साथीहरू तपाईँहरू पनि आउन नछुटाउनु होला। साथीहरू मेरो अगाडि देख्नु सक्नु तपाईँहरूले मोहिनी झरना झन्डै झन्डै काठमाडौँ क्षेत्रबाट झन्डै झन्डै 40-50 किलोमिटरको हाराहारीमा यो ठाउँमा नजिकै रहेको छ। एकदम एक दिनमै आउन जान मिल्ने ठाउँ हो यो। एकदम रमणीय ठाउँ छ। आहा, अब चाहिँ म अगाडि बढ्दैछु। एकदम एकदम रमाइलो ठाउँ रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अहिले पनि सुक्खा समयमा पनि, अहिले वैशाख महिनामा पनि यहाँनिर पानी अविरल रूपमा बगिरहेको छ। एकदम रमणीय ठाउँ छ। मोहिनी झरना पुग्दा कस्तो अनुभव भयो हो?
एकदम रमाइलो।
एकदम खुलेर भनौँ न, एकदम रमाइलो छ भनेर।
सुन न, तल पनि खेल्न मिल्छ होइन?
ल मोहिनी झरनाले मोहिनी लगाइदिएछ होइन। ल कपाल छ, मोहिनी झरनाले हामीलाई मोहिनी लगाइदिएछ। हेर्न सक्नुहुन्छ मेरो अगाडि मोहिनी झरनाको सायद पानीको आवाजले नै मेरो स्वर सुनिरहेको छैन होला। आन्तरिक तथा बाहिरी पर्यटकहरू पनि यस ठाउँमा धेरैभन्दा धेरै यहाँ उपस्थित भइरहेको छ। एकदम सबैजना, कोही चाहिँ पानीमा खेल्न, कोही पौडी खेल्न, कोही यहाँ बसेर इन्जोय गरेर खाएर आफ्नो मनका कुराहरू सेयर गर्दै एकदम रमाइलो अवस्थामा बसिराख्नु भएको हेर्न सक्नुहुन्छ। आहा, लिमसी मन त स्वच्छ माया गला यक्कै डगको।
गाट्ला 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 यो के नेला त उता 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 न न उता उता यता यता।
यति यति यति। कता क्यामेरा के? ल, त्यो क्यामेरा खेल्न। के ख थन थौं झीगु यात्रा?
एकदम रमाइलो यहाँ छ।
एकदम बिन्दास है। आहा, एकदम रमाइलो का। ल, ड्राइभ गरिहालौँ।
अब के गर्ने?
ड्राइभ गर न ल, त्यसो।
कति गहिरो छ डुबाइ एकचोटि यार।
ए, ड्राइभ गर न।
लाइफ ज्याकेट छ, दुई डुब्छ। होइन, यहाँ चाहिँ घाम पनि लागिरहेको छ, अहिले चाहिँ रमाइलो हुन्छ।
रमाइलो छ।
तिमीहरू अघि नै भनेको होइन, कटु किन, कटु किन भने मान्दैन तिमीहरू।
यहाँ यो छ फ्री ल।
एउटा कटु फ्री।
पैसा तिर्नु पर्दैन ल, लिनु।
नराम्रो मान्छे कोही छैन है बस।
पैसा तिर्नु पर्दैन ल।
नुहाउन पनि पर्ने, अन्डरवेयर नकिन्ने तिमीहरू। यसो यसो गर्थ्यो, बिहान सान नुहाएर नुहाएर पछि राख्यो।
त्यही त, पानी नपुग्ने ठाउँमा हामी लिएर आएर, ए, यो मोहिनी झर्ना कामै छैन। यहाँ नुहाएर कामै छैन, कोही ननुहाऊ है यो ठाउँमा।
तैपनि गर्मीमा एकचोटि आउन है।
हो, हो, ल।
तैपनि यस्तो गर्मीमा एकदम
हो, हो। अबको हाम्रो सिधै नुहाउने ठाउँ भनेको कुलेखानी ड्यामै हो। यो पानी त हामीलाई कम भयो, होइन?
कम भयो।
एकदमै कम छ यो यहाँनिरको पानी। हेत्तेरिका। नुहाउने भनेर आएको। हो कि होइन? अब त हामी सिधै ड्राइभ हानिदिन्छ है। कति फिटको गहिराइको त्यो?
भन्नै सकिँदैन है, कति।
भयो नि, त्यो भयो।
गलत, गलत।
दिन्छ क्या, दिन्छ, थाहा पाउँदैन।
हँ? वे मखु।
एम्बुलेन्स सटी मालिउ ल।
सत, सर, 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 वटाला। को, को?
Taxi, taxi.
म सर, सर।
फेसिलिटी बे माला मुखला।
एम्बुलेन्स माली मखु। होला।
विदेशी, स्वदेशी र सुमाला।
स्विमिङ गर्न भनेर आएको, पानी कम भएछ हामीलाई है। अब त्यही मार्खु नै ठिक छ हामीलाई।
मार्खु।
मार्खु। मार्खु। को?
मार्खु, चटामारीखु।
चटामारी हिजो खाइसक्यो होइन, हिजो अस्ति नै।
वखु।
वखु। वखु। वखु भने थाहा छैन? ए, वखु।
बाह्र, बाह्र, बाह्र।
बाह्रखु।
इन्द्र सरोवर ताल नजिकै रहेको मोहिनी झरनामा हामी निकै बेर रमाइलो गर्‍यौँ। रमाइला पलहरू सँगाल्दै अविरल झर्दै गरेको झरनाको चिसो पानीसँगै निकै बेर रमाइलो गर्‍यौँ। र यहाँबाट फेरि हामी कुलेखानी ड्याममा बोटिङ गर्नका लागि यस स्थानलाई बिदा गरी हामी अघि बढ्दै गयौँ। तपाईँहरू पनि यस स्थानमा आउन चाहनुहुन्छ भने आफ्नो निजी साधनबाट सिधै यस स्थानमा पुग्न सकिन्छ। बाटो अलि अप्ठ्यारो रहेको हुनाले यस स्थानमा पुग्न विकल्पको रूपमा तपाईँहरू कुलेखानीबाट बोटिङ गरी रु 700 रुपैयाँको आउने जाने गरी टिकट काटेर थोरै समय पैदल यात्रा गरी सजिलै स्थानमा पुग्न सकिन्छ।
मोहिनी झरनाबाट केही मिनटको यात्रा गरी हामी कुलेखानी ड्याममा पुग्यौँ, जुन इन्द्र सरोवर तालको नामबाट प्रख्यात रहेको छ। विशेष गरी हिउँद महिनामा पानी कम हुने हुँदा विद्युतको अभाव हुन नदिन यस ड्यामलाई निर्माण गरिएको थियो। यो ताल मानव निर्मित ताल हो। सन् 1982 मा निर्माण सम्पन्न भएको यो ड्याम करिब 114 मिटर अग्लो रहेको छ। ढुङ्गा र माटो खाँदेर बनाएको यो ड्याम प्राविधिक भाषामा रकफिल ड्याम पनि भनिन्छ।
भयो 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 भयो, ल आउनु है, आउनुहोस्। ए लरीबरी खेल्छ है छेउमा।
लेभल नमिला है।
यता बस्ने हो,
यता आउनु रे, यता आउनु, छिटो आउनु।
अझै यसमा बस। हामी उता फर्क्यौँ भने त यता पैसा पनि तिर्नुपर्छ, यता पनि।
ब्यालेन्स मिलाएको।
ल ल ल गइहाल है। हामी चाहिँ अहिले मार्खुको बोटिङमा भर्खरै हामी बोटमा बसेका छौँ। हाम्रो ड्राइभर साहब पछाडि रहेछ। ल
ड्राइभर साहब कडा छ।
ड्राइभर त कडा हुनु परिहाल्यो नि।
ल यो हामी त चाल्छ।
ओ बिचक छ, के छ केटा, आरामै बिन्दास छ है।
बिन्दासमा छ, मस्तीमा छ हामी है।
ल
अब यहाँ यसरी बसेर अनि उता हेर्नु परेन नि।
अब घुमाइहाल्छ नि, फर्काइहाल्छ नि।
ए घुमाउला घुमाउला घुमाउला, तपाईँ यता हेर्नु अब।
ए ननाच्नु है फेरि।
चुकाङ खोला दुकान।
हामी केटा हामीले देखिरहेकै छौँ कति धेरै प्याक रहेछ ल।
केटाहरूको मस्ती छ।
पानी चुहे जस्तो छ हो कि होइन?
छैन।
के छ रिसाउ, रमाइलो भइरहेछ है। ल
गहिरो गहिरो सागर जस्तै
र होइन यस्तो छ, यहाँसम्म त खै के गहिरो लाग्यो र।
यहाँसम्म यहाँ पनि गयो। फेरि मलाई यहाँ देखिन चाहियो जस्तो पासा गाह्रो पर्छ यार मलाई।
झापा समातेर फुत्त फाल्यो है, धेरै नकराउनु यहाँनिर, रिस नउठाउनु मलाई।
अझ रिस भएको कुरा छ।
अझ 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 धेरै नबोल्नु है तपाईँ, धेरै नबोल्नु, चुप लाएर बस्नु।
हस् हस् मालिक साहब,
यहाँ ज्यान जोखिममा छ अहिले हाम्रो।
तपाईँ धेरै नराम्रो, तपाईँलाई त्यहाँ एकछिनपछि के माछा खुवाउनु होला।
खाइहाल्छु नि म त, माछा त खाइहाल्छु त यार। म त खाएको खाइ खाएको खाइ गर्छ त यार माछा त।
हो र एकदम
मस्तीमा।
लिनै परिहाल्यो नि है। पहिला त हामी आफै चलायो, त्यहाँ बिच बिचमा गयो।
यहाँ पानी चाहिँ त्यो मोहनी झर्ना अनि उतापट्टि खोलाहरूको मात्रै पानी
अनि माछा पर्छ त खोइ,
पर्छ।
हिउँको एउटा पर्छ कि
माछा पनि होला यत्रो खोलामा माछा होला जस्तै यस्तो यस्तो भयो। यहाँ कहाँ डुल्दाखेरि छ माछा छैन क्या?
पानी
अब कहाँ पानी आयो अरे?
कहाँबाट आयो? माथिबाट आयो कि तलबाट आयो?
तिमी आपा आपा नगर न। ल भिजिसक्यो।
अघि नै भिजा लाग्यो।
माथि उकालो मात्र नजाने, बाटो राम्रो भयो भने जाने। बाटो अघि नै देखेन अनि बाटो।
त्यहाँ सोध्ने अब त्यहाँ पछि अनि भइरहने।
Next time, next time.
प्रकृतिले दिएको सुन्दर ठाउँ। यस स्थानको दृश्य देखेर जो कोही पनि यहाँको सुन्दर प्राकृतिक र हरिया डाँडाकाँडाहरूले सबैको मन लोभ्याउँछ। पानीको कलकल आवाजसँगै बोटिङको मजा लिँदै इन्द्र सरोवर तालमा रहेको बग्दै गरेको पानीलाई डुङ्गाले चिर्दै चिसो हावासँग अघि बढ्दै रमाउन कसको मन लोभ्याउँदैन र।
होइन हावाले भएको यो।
होइन बोटिङले गरेको हो, बोटिङले गरेको हो यो सबै।
अब हाम्रो बोट एकचोटि आइदिन्छ है।
हो
घरको सक्नु लाग्छ।
गएकै हो हामी, फर्कियो। कस्तो अनुभव भयो त?
एकदम रमाइलो थियो, अलिक पुरै घुमाइदिए भए राम्रो।
काठमाडौँबाट एक दिनमै आउन जान सकिने यस स्थानमा तपाईँहरू पनि आउन पक्कै चाहनुहुन्छ होला।
बाटो त दामी छ है।
मेरो यस भिडियोलाई माया गरेर हेरिदिनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद गर्दै आजको इन्द्र सरोवर र मोहिनी झरनाको हाम्रो यात्रा यहीँ टुङ्ग्याउँछौँ। साथै मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
साथीहरू, अहिले भर्खर हामी चाहिँ दक्षिणकालीमा आइपुगिसकेका छौँ। आजको यात्रा भनेको हाम्रो सक्सेस भइसकेको छ। ठ्याक्कै हामी इन्द्र सरोवर मार्गको हुँदै हामी चाहिँ मोहिनी झरना पुगेर फर्किएर अहिले यहाँ दक्षिणकाली मन्दिर पुगिसकेका छौँ। अब यहाँबाट हामी चाहिँ दक्षिणकाली माईको दर्शन गरेर हामी घर फर्किनेछौँ।
लिएर आउन। अब यिनीहरू यहाँ यसरी खाएर सुतेर बसेको हुन्छ यहाँ फ्याट।